So hello guys, welcome to the new video. अनि we are so back in the UFC है। UFC अहिले एकदमै इन्ट्रेस्टिङ भइसक्यो क्या। एलेक्स परेराको एडिट जुन टिकटकमा चलिरहेको, अनि त्यो जिरी प्रोहाज्काको एडिट जुन चाहिँ टिकटकमा चलिरहेको, जुन सेकेन्ड राउन्ड पछि कमब्याक गरेर जितेको थियो होइन, त्यो चाहिँ एकदमै टिकटकभरि आएछ क्या मेरो क्या होइन। अनि UFC so back right now के। अनि हिजो भएको कार्डमा चाहिँ एकदमै खतरा, मेन कार्ड चाहिँ एकदमै खतरा थियो होइन। अनि यहाँ जो जसले जित्यो, जो जसले हार्यो नि, मैले तिनीहरूको बारेमा चाहिँ मैले कोसँग म्याचमेकिङ हुनुपर्छ, अब नेक्स्ट फाइट तिनीहरूको कुन हुनुपर्छ भनेर चाहिँ मैले यहाँ भिडियो ल्याएको छु है त। अनि right to the first fight अनि मेन इभेन्ट, यसमा भएको विनर र लुजरहरूको चाहिँ मैले म्याचमेकिङ गर्छु है त। फर्स्टमा चाहिँ यहाँ main event, the winner, the new light heavyweight champion of the world, Alex Poatan Pereira. Alex परेराको कुरा गरौँ है त। फर्स्टमा एलेक्स परेरा 1 मिनट 20 सेकेन्डमा one sided domination, TKO, ground and pound, elbow सब हानेर चाहिँ होइन, अब फर्स्ट फाइट जिते, सेकेन्ड फाइट जितेको छ। यिनीहरू दुइटाको रिम्याच भएको नि त, फर्स्ट फाइट एङ्कलाएभले जितेको थियो। अनि एलेक्स परेराको डोमिनेन्ट भिक्ट्री आएको थियो नि त। अनि त्यसपछि अब एलेक्स परेराको कुन चाहिँ म्याचअप हुनुपर्छ भन्दाखेरि पल्ला लाइट वेटमा को को छ भन्दाखेरि यसले जितेको एउटा यान ब्लाहोभिचलाई जित्यो होइन। अनि त्यसपछि यिरी प्रोहाज्कालाई फर्स्ट फाइट जित्यो, त्यसपछि सेकेन्ड फाइट यिरी प्रोहाज्कालाई जित्यो, अनि जमाल हिललाई, त्यसपछि खलिल राउन्डलाई, त्यसपछि अहिले एङ्कलाएभलाई। अनि अहिले फेरि टप फाइभमा भएको एउटा फाइटर मात्रै छ कि जुन चाहिँ म्याच डिजर्भ गर्छ। गर्न त दुइटाले गर्छ नि, तर हुन्छ नि अलि सेन्स बनाउन क्या त्यो फाइटको लागि। एउटा नाम छ कार्लोस उल्बर्ग, अनि अर्को छ यिरी प्रोहाज्का। फर्स्ट टाइम यिरी प्रोहाज्काको कुरा गरौँ है त। यिरी प्रोहाज्का चाहिँ अस्ति हिजो भर्खरै हिजो खलिल राउन्डलाई नकआउट हान्थ्यो, एकदमै खतरावाला नकआउट थियो। दुईवटा राउन्ड हारिसकेको थियो, तर त्यही पनि थर्ड राउन्डमा आएर चाहिँ नकआउट हानिदियो, एकदमै गुड पर्फर्मेन्स थियो। त्यसपछि अनि अझै अर्को छ यिरी प्रोहाज्का, ए कार्लोस उल्बर्ग। अनि कार्लोस उल्बर्गको चाहिँ मैले के भन्छु भन्दा कार्लोस उल्बर्गले टाइटल सट डिजर्भ गर्छ, तर त्यसको लास्ट फाइट चाहिँ अलि अर्को राम्रो अपोनेन्टसँग भएको थिएन कि, त्यो चाहिँ डोमिनिक रेजसँग भएको थियो होइन। एकदम हाइपमा थियो त्यो डोमिनिक रेज होइन, तिनचोटि तिनवटा फाइटरलाई नकआउट हानिरहेको थियो नि त, एकदम हाइपमा थियो। तर कार्लोस उल्बर्गले फर्स्ट राउन्डमा सट डाउन गरिदियो त्यसलाई। त्यसपछि यिरी प्रोहाज्काको भन्दा पनि कार्लोस उल्बर्गको धेरै फाइट हुने चान्स छ है त यसमा। किन भन्दाखेरि यिरी प्रोहाज्का चाहिँ दुईचोटि एलेक्स परेरासँग केओले हारिसकेको छ नि त। फर्स्ट फाइट नोभेम्बर 2023मा, त्यसपछि सेकेन्ड फाइट चाहिँ अस्ति भर्खरै 303 UFC 303 जुनमा जुन भएको थियो कोनर म्याकग्रेगर आउट भएपछिको त्यो कार्डमा चाहिँ यिरी प्रोहाज्कालाई नकआउट हान्थ्यो एलेक्स परेराले। त्यसपछि 0-2 छ होइन। अनि त्यसपछि दुईवटा फाइट त जितेछ, तर Alex Pereira will knock him out के। त्यो भएर मैले देख्न पनि चाहन्न होइन। अनि त्यो फाइट हुँदा पनि हुन्न होला क्या ट्रिलोजी चाहिँ जुन एलेक्स परेरासँग यिरी प्रोहाज्काको, त्यो चाहिँ हुन्न जस्तो लाग्छ मलाई चाहिँ। अब के हुन्छ जस्तो लाग्छ भन्दा एलेक्स परेरा भर्सेस कार्लोस उल्बर्ग। कार्लोस उल्बर्ग 9 फाइटको विन स्ट्रिकमा छ क्या होइन, अस्ति भर्खरै जित्यो, 9 कि 8मा त एउटा फिक्स हो, कति फाइटको विन स्ट्रिकमा छ। अनि कार्लोस उल्बर्गले चाहिँ धेरैलाई नकआउट हानिरहेको छ कि, इन्टरटेनिङ फाइटर छ, हल्का फास्ट छ। एलेक्स परेरासँग गुड म्याचअप हुन्छ, त्यो पनि किक बक्सरै हो होइन। तर एलेक्स परेराको अगेन्स्ट किक बक्सर त अब के गर्ने, you will get slept out cold है त। त्यही पनि मैले कार्लोस उल्बर्ग भर्सेस एलेक्स परेराको फाइट चाहिँ हेर्न चाहन्छु है त। अनि हुनपर्ने पनि त्यही चाहिँ फाइट हो, he is number 3 contender छ है अहिले। अनि मुभिङ अप टु अङ्कलाएभ है त। एङ्कलाएभ जस्ट लस्ट होइन, एकदमै राम्रो फाइटर थियो, 14 फाइटको विन स्ट्रिक थियो क्या, भन्नाले हारेको थिएन, एउटा फाइट बिचमा ड्र भएको थियो, तर एङ्कलाएभ पनि राम्रो फाइटर थियो। तर यसको रेज्युमे हेर्ने हो भने नि एङ्कलाएभले राम्रो फाइटरलाई जितेकै छैन क्या अहिलेसम्म। यसको लास्ट विन भनेको जोनी वाल्कर थियो होइन, त्योभन्दा अगाडि ऱ्याकेज ठिकै ठिकै फाइटर छ, तर त्यस्तो राम्रो फाइटर होइन नि त, टप 3 फाइटर थिएन नि त त्यस्तोतिर। अनि त्योभन्दा अगाडि जोनी वाल्कर, त्योभन्दा अगाडि को कोलाई जितेको थियो कुनै, जोनी वाल्करसँग एउटा क्यान्सल भएको थियो, यस्तो यस्तो को कोलाई जितेको थियो नि त। त्यसको रेज्युमे चाहिँ राम्रो छैन होइन, तर एउटा फाइट चाहिँ हुनुपर्छ है, मागोमेड एङ्कलाएभ भर्सेस यान ब्लाहोभिच, जुन चाहिँ ड्र भएको थियो यिनीहरूको फाइटमा UFC 282मा। पल्लै चाहिँ एङ्कलाएभ च्याम्पियन हुन्थ्यो, तर UFC 282मा चाहिँ ड्र भएपछि एङ्कलाएभ हल्का डाउनफल भयो जस्तो भएको थियो, तर फाइट चाहिँ जितिरहेको थियो, तर हुन्छ नि टाइटल सट पाएको थिएन। टाइटल सट पायो, जित्यो होइन, अहिले फेरि हारिसक्यो होइन। एलेक्स परेराले बेसिकल्ली घरमा आयो होइन, घरभित्र छिर्यो, बेल्ट थुत्यो, लिएर गयो जस्तै के, त्यस्तो खतरा के, खतरा पर्फर्मेन्स दिएको थियो नि त एलेक्स परेराले होइन। तर एङ्कलाएभ यान ब्लाहोभिचसँग लड्नुपर्छ है त। अनि त्यो फाइट अझै पनि क्लोज हुन्छ, मैले त्यो चाहिँ भनिदिन्छु है त। यही थियो है त यिनीहरू दुइटाको फाइटमा।
अब moving down to the next, Merab Dvalishvili versus Cory Sandhagen. यिनीहरू दुइटाकोमा चाहिँ मेराब डेभलिस्भिलीले जित्छ जस्तो लाग्थ्यो, तर फाइट चाहिँ एकदमै क्लोज थियो है त। सबैले वान साइडेड वान साइडेड डोमिनेसन हुन्छ भन्थ्यो होइन, तर फाइट चाहिँ एकदमै क्लोजै थियो कि। मैले पनि वान साइडेडै हुन्छ जस्तै लाग्थ्यो, तर कोरी स्यान्डहेगन आउट पर्फर्म के हुन्छ नि, अब मेरो एक्सपेक्टेसनभन्दा चाहिँ दामी पर्फर्म गरेको के। मैले हल्का कम आँटेको थिएँ होइन, तर दामी पर्फर्मेन्स गरेको थियो। फर्स्ट राउन्ड जितेको कोरी स्यान्डहेगनले, अनि यो चाहिँ एउटा फोर्थ राउन्ड हो कि थर्ड राउन्ड कुन राउन्ड जित्यो कि, तर एक्सट्रिमली क्लोज थियो यो फाइट चाहिँ। इजिली जित्न जितेको थियो मेराबले, तर एकदमै क्लोज थियो। कोरी स्यान्डहेगनले आफ्नो मुभमेन्ट पाएको थियो, तर मेराब डेभलिस्भिलीको अहिले कुरा गर्दा चाहिँ कोसँग फाइट हुनुपर्छ भन्दाखेरि he is right next to face Petr Yan है। यसले आफैले पनि भन्थ्यो मैले डिसेम्बरमा फाइट गर्छु भनेर, अनि त्यस्तो हर्ट पनि भएको थिएन, हल्का आँखामा मात्रै हल्का चोट लागेको जस्तै देखिएको थियो, तर त्यस्तो खासै इन्जर्ड पनि भएन। डिसेम्बर वा जनवरीमा चाहिँ यो फाइट गर्न सक्छ है त, 3 महिनाको टर्न अराउन्ड आनन्दले गर्न सक्छ। अनि his fucking Bisht के। पिटर यानलाई पनि जित्छ, अनि ग्रेटेस्ट अफ अल टाइम भइसक्यो यो ब्यान्टम वेटको, अनि one of the greatest fighter, top 10 fighter त भइसक्यो कि मेराब डेभलिस्भिली इन युएफसी हिस्ट्री। अनि अझै अर्को छ कोरी स्यान्डहेगन। कोरी स्यान्डहेगनको चाहिँ मलाई एउटा म्याचअप हेर्न मन लाग्यो कोरी स्यान्डहेगनको, जुन चाहिँ छ सन ओम्यालीसँग। सन ओम्याली चाहिँ होइन एकदमै पहिला के, जुन चाहिँ टाइटल जितेको थियो नि त अस्ति नै, त्योभन्दा पहिला चाहिँ उता तल तल लडेको थियो, तल तलको ऱ्याङ्किङसँग लड्थ्यो, अनि एकैचोटि पिटर यानसँग लड्यो, अनि एकदमै रेजर क्लोज डिसिजन जित्यो। त्यसपछि चाहिँ सिधा टाइटल सर्ट पायो, त्यसपछि एल्जोलाई जित्यो के हुन्छ नि। त्यसले अपकमिङ कन्टेन्डरहरू कसैलाई पनि फेस गरेको छैन के, तर मैले चाहिँ त्यसलाई कोरी स्यान्डहेगनको अगेन्स्ट चाहिँ देख्न चाहन्छु एकदम हल्का। कोरी स्यान्डहेगन चाहिँ यसो टर्न अराउन्ड चाहिँ गर्न मिल्दैन नजिकै होइन, अप्रिल मेबी अप्रिलमा आउला, 6 महिनाको त त्यति धेरै ड्यामेज खाएपछि 6 महिना हल्का यताउता गर्न परिहाल्छ, डिमोटिभेट पनि भयो होला। अब त्यही यो कोरी स्यान्डहेगन भर्सेस सन ओम्याली चाहिँ नेक्स्ट म्याचअप हुन्छ जस्तै लाग्छ, हुन पनि पर्छ है त मेरो हिसाबले। हामी moving down to the next, Jiri Prochazka versus Khalil Rountree. अब यहाँ एउटा कुरा छ है त, यिरी प्रोहाच्का चाहिँ कस्तो सिचुएसनमा छ भन्दाखेरि अनि एलेक्स पेरेरासँग फाइट हुन्न होइन, तर यसले फेस गर्ने अरू कुनै फाइटर पनि छैनन् के। यिरी प्रोहाच्का भर्सेस कार्लोस उल्बर्ग चाहिँ हुनसक्छ है, मैले त्यो चाहिँ भन्छु। किन भन्दा एलेक्स पेरेरा एउटा सिचुएसन छ कि एलेक्स पेरेरा हेभी वेटमा मुभ अप गऱ्यो भने नि यिरी प्रोहाच्का भर्सेस कार्लोस उल्बर्ग हुन्छ कि इन्टरम बेल्टको लागि, वा एलेक्स पेरेरा भ्याकेन्ट गरेर चाहिँ माथि जान्छ। अनि यिरी प्रोहाच्काको फाइट पनि मैले त्यसैसँग हेर्न चाहन्छु त। अब जमाल हिललाई जितिसक्यो, खलिल राउन्ड्रीलाई जितिसक्यो, अब कि यान ब्लाहोविचसँग भयो होइन कि एङ्कलाइभसँग भयो। एङ्कलाइभ चाहिँ इन्जर्ड छैन है, एङ्कलाइभले चाहिँ टर्न अराउन्ड गर्न सक्छ 4-5 महिनामा। अब हार्न त हार्यो तर टर्न अराउन्ड चाहिँ गर्न सक्छ है त एङ्कलाइभले। हल्का यस्तो हुन्छ नि आफूलाई मोटिभेट गरेर यताउता गरेर। यिरी प्रोहाच्का पनि त्यस्तै 4-5 महिनामा चाहिँ टर्न अराउन्ड गर्न सक्छ। त्यस्तै चाहिँ तिनवटा म्याचअप दिन्छु है त मैले, कार्लोस उल्बर्ग, यिरी प्रोहाच्का अनि यान ब्लाहोविच। तिनटैसँग फाइट भएन, तिनटैसँग हुनपर्छ, तिनटैलाई पनि जित्न सक्ने चान्स छ। Jiri Prochazka is very very tough. मैले प्रिडिक्सन भिडियोमा पनि भन्थेँ कि यिरी प्रोहाच्कालाई नकआउट गर्न सकेन भने नि यिरी प्रोहाच्काले जित्न कसैले पनि सक्दैन भनेर कि। अनि त्यो चाहिँ बस एलेक्स पेरेराले मात्रै सक्छ कि यसलाई नकआउट गर्न। यसको चिन खतरा छ कि, खलिल राउन्ड्रीले बम हानेको थियो कि मुखैमा गएर बम हान्दा पनि केही पनि नभएको, यस्तो फ्रस्ट्रेसन भएको थियो, तर नकआउट सकआउट यताउता रक खासै रक भएन क्या। तर I think he can beat any three of them है त। मैले भनेको तिनवटा फाइटर मध्ये तिनटैलाई जित्छ जस्तै लाग्छ। अनि नेक्स्ट फाइटर छ खलिल राउन्ड्री जुनियर। खलिल राउन्ड्री जुनियर यार त्यस्तो चिन्ता त लाग्दैन होइन, त्यस्तो खासै फेभरेट फेभरेट मध्ये त होइन, तर he was having very very good performance के। दुईवटा राउन्ड त जितेको यार, इजिली जितेको। अनि थर्ड राउन्डमा चाहिँ यसको हेड मुभमेन्ट नभएर पनि हो कि, हेड मुभमेन्टै छैन के। यसको स्ट्राइकिङ एकदमै फास्ट छ, लो किक राम्रो छ, तर यसको हेड मुभमेन्टै छैन, त्यही भएर चाहिँ यो फाइट हारेको म त इजिली 2-1 को स्कोर कार्डले जित्थ्यो कि। अनि खलिल राउन्ड्रीको चाहिँ पहिला त यसो 4-5 महिना मजाले घरै बस, त्यसपछि 6 महिना 7 महिनापछि चाहिँ एउटा फाइटर कोसँग लड्छ भन्दाखेरि he can face को भन्दाखेरि जोनी वाल्कर है। जोनी वाल्करसँग के हो भएको के खलिल राउन्ड्री अस्ति नै, यो चाहिँ धेरैलाई थाहा नहुन सक्छ होइन। खलिल राउन्ड्रीलाई चाहिँ जोनी वाल्कर जुन चाहिँ त्यस्तो सिट फाइटर थियो त्यसलाई चाहिँ नकआउट हानेको। अनि he can take the revenge है। अनि यो फाइट अब आउने त्यो जोनी वाल्करसँग भयो भने चाहिँ यसको फाइट यसले चाहिँ जित्छ जस्तै लाग्छ मलाई इजिली।
अनि अहिले लाइट वेट चाहिँ एकदमै इन्ट्रेस्टिङ भएको छ है त। अपकमिङ पनि कन्टेन्डरहरू छन् होइन, अनि यो टपमा पनि राम्रो राम्रो फाइटर छन् नि त। अनि I think he can face Johnny Walker भन्छु है त मैले। अब moving down to the next है त, जोस एमेट भर्सेस युसुफ जिलाल। जोस एमेट के गर्यो यार, एउटा स्ट्राइक थ्रो पनि गरेन क्या यार। अनि युसुफ जिलाललाई त के भन्ने यार, मैले हेट गरेर पनि होला होइन, तर त्यस्तो फर्स्ट राउन्डमा सबमिसन गर्दा पनि नि एकदमै बोरिङ भयो जस्तै के, खै के हो के हो कि यो युसुफ जिलाल यार मलाई कसलै मन परेन, अझै पनि मन पर्दैन के। I want him to get slept out cold के। इलिया टोपुरियाले नै यसलाई आउट कोल्ड स्लेप गर्न सकेन यार, तर कति हो, he is very very good fighter, तर मन चाहिँ पर्दैन है। कति धेरैको नाम लियो होइन, कति धेरैलाई कल गर्यो, डिएगो लोपेज अनि जोस एमेटलाई पनि ताली के अरे thank you भन्दै थियो होइन, तर कसैले यसलाई चियर पनि गरेन कि बु गरेको थियो कि, त्यति हेटेड फाइटर छ क्या युसुफ जिलाल, कसैले रुचाउँदै रुचाउन्न। अनि युसुफ जिलालको कुरा गर्दा चाहिँ he can face top 5 है त। यसको एल्जमेन स्टर्लिङ वा एल्जमेन स्टर्लिङ कि आर्नल्ड एलेन, एल्जमेन स्टर्लिङसँग चाहिँ यसले फाइट गर्न सक्छ है मैले भन्नुपर्दा चाहिँ, कि जिन सिल्भा, जिन सिल्भा भर्सेस युसुफ जिलाल पनि राम्रो फाइट हुन्छ। अनि तर जिन सिल्भालाई चाहिँ अहिले टप कन्टेन्डर त नदेला, किन भन्दाखेरि टप फाइटर होइन नि त अहिले ऱ्याङ्किङको हिसाबले एकदम यसको त्यसको स्किलको हिसाबले त एकदम टप फाइटर है त्यो, म त्यसलाई च्याम्पियनै भन्छु, तर हुन्छ नि अहिले चाहिँ ऱ्याङ्किङको हिसाबले चाहिँ टप फाइटर होइन, त्यही भएर जन सिल्भा त नहोला। तर त्यो आर्नोल्ड एलेन वा डिएगो लोपेज कि एल्जमेन स्टर्लिङ त्यति मध्ये चाहिँ एउटासँग फाइट हुनुपर्छ यसको। He is very very good, राम्रो छ है फाइटर चाहिँ, नराम्रो होइन। अनि जोस एमेट चाहिँ he can basically retire है, 40 वर्ष भइसक्यो रिटायर गरेर, एकदमै टफ छ होइन, फाइट गर्न सक्छ थाहा छ, तर 40 वर्ष भइसक्यो अब रिटायर गर्ने बेला भयो कि। अनि I don't think he can beat any of the fighter आइसक्यो कि मैले भन्ने चाहिँ अब कसैलाई पनि जित्छ जस्तो लाग्दैन। किन मैले भनेको चाहिँ अब मैले कसलाई भन्छु भन्दाखेरि जोस एमेट पनि मैले यो उसलाई जो भन्छु यार, जिन सिल्भा जो भन्छु। Jean Silva can face any two of them है त। युसुफ जिलालले त पाउन्न होइन, तर जोस एमेटले चाहिँ पाउन सक्छ। अहिले नम्बर 9मा पुग्यो होला है त, घट्यो होला यसको ऱ्याङ्किङ, तर जोस एमेटले चाहिँ डिएगो लोपेज वा हल्का तल तल को को छन् एकचोटि ऱ्याङ्किङै हेर्नुपर्छ। एकदमै तल तलको ऱ्याङ्किङ हुन्छ नि, टप 15को नजिक नजिकै जुन चाहिँ अपकमिङ हुन्छ नि फाइटर, तिनीहरूसँग चाहिँ फाइट गर्न सक्छ। यो टप 15 टप 14मा भएको भने तिनीहरूले जित्यो भने पनि माथि आइहाल्छ, अनि जोस एमेटले जित्यो भने पनि एउटा कन्फिडेन्स आइहाल्छ नि त, त्यो भएर चाहिँ मैले त्यो भन्छु। तर मैले भन्छु रिटायरै गर। अब त्यस्तरी यसको करियरको इन्ड आइसक्यो, 40 वर्षको भयो यार, बुढो भयो। अनि moving down to the next, Joe Pyfer चाहिँ he can face any of the top 15। त्यसपछि Abus Magomedov he can basically go and run है त, कार्डियो मरबसँग गएर ट्रेनिङ गरेर आबुस मागोमेडोभलाई त मैले त्यही चाहिँ भन्छु। फर्स्ट राउन्डमा यसो ग्राप्लिङ गर्दा थाकिसकेको थियो, त्यही भएर हारेको कि यो फाइट नै हार्थेन। अनि जो पाइफरले चाहिँ टप 15को जो फाइटरसँग लडे पनि हुन्छ है त, टप 10 है टप 15 गएसम्म। अहिलेसम्म ऱ्याङ्किङमा त आएको छैन, तर he can come in the ranking, यही थियो है त। अनि अझै एउटा फाइटरको बारेमा कुरा गर्न चाहन्छु मिडल वेटको, एटेबा गुटियर। यो मान्छेको फ्रान्सिस एनगानुको जस्तै पावर छ क्या। हिजो त के भयो के भयो, अब यसो गरेर यहाँ छोपेर यता फालिँदाखेरि उता यो टिके हुन्छ यार। ट्रेस्टन भाइन्स, अरे यो कस्तो भाइन्स हो नाम पनि, नाममा भाइन्स यार, यो फाइट गर्न आएको छ यार। टेक डाउन ल्यान्ड गर्ने कोसिस गरेको थियो, दुईवटा सर्ट गरेको थियो कि टेक डाउन यस्तो छोपेर हुन्छ नि, सानो बच्चाले छोपेर यस्तै फाले जस्तै गरेको, अनि टिक्यो हानिदियो उतिखेर एक सेकेन्डमै, 1 मिनट 41 सेकेन्डमा। तर एलेक्स पेरेराले भन्दा चाहिँ कम टाइममा धेरै टाइममा आएछ। अनि यो चाहिँ एकदमै राम्रो छ होइन, तिनवटा फाइट भयो युएफसीमा, तिनटै चाहिँ नकआउट, तिनवटा कि चारवटा भयो भने सबै राउन्ड वानमा चाहिँ नकआउट हाने। He is very powerful के। अनि यो चाहिँ यसको स्किल पनि राम्रो छ, तर यसलाई टेक डाउन गरेर जित्न त सक्छन् माथि माथिका फाइटरहरूले, तर I think he can face Paulo Costa है। मैले बेसिकली भन्नुपर्दा नि पाउलो कोस्टालाई हेट गर्ने होइन, मलाई पाउलो कोस्टा बहुत मनपर्छ, तर पाउलो कोस्टाको अगेन्स्ट फाइट हुनुपर्छ यसको। कि यसको गल्टीहरूको चाहिँ सारा मायागोमेडोभसँग किनकि त्यो पनि टप 15 भन्दा बाहिर छ, यो पनि टप 15 भन्दा बाहिर छ, अनि जसले जित्यो ऱ्याङ्किङमा आउँछ कि, त्यस्तो गराउन चाहिँ मिल्छ। अनि दुइटै चाहिँ राम्रो फाइटर छन्, दुइटैको स्ट्राइकिङ राम्रो छ, दुइटै पावरफुल छन्, दुइटैले केओ हान्छन्, दुइटै केओ आर्टिस्ट, यताउता सबै राम्रो छ। अनि सारा मागोमेडोभसँग चाहिँ हुनसक्छ, त्यो पाइरेट छन् एक आँखा हो त्योसँग भनेको है त। ल यही थियो है त भिडियो आजको चाहिँ होइन। अनि तपाईँलाई मेरो म्याच मेकिङ मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। अनि यस्तै यस्तै युएफसी रिलेटेड कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, अनि साइडमा भएको बेल आइकनलाई नि दबाएर अलमा सेट गर्नु होला है त। अनि यही थियो भिडियो चाहिँ। अनि तपाईँहरूलाई कुनै म्याच मेकिङको नयाँ नयाँ आइडिया छ भने चाहिँ हुन्छ नि, यो यिनीहरू फाइटरहरूको को कोसँग फाइट हुनसक्छ यताउता म्याच मेकिङ गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। मैले कमेन्टमा रेस्पोन्स गरिरहेको हुन्छु। त यति भन्दा चाहिँ भिडियोलाई यहीँ चाहिँ एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल।